गणतन्त्रवादी र राजावादीहरूको महायुद्ध। दुवै पक्ष न्वारनदेखिको बल लगाएर भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीले राजावादीलाई टक्कर दिनेछन्, राजावादीहरूले गणतन्त्रवादीलाई टक्कर दिनेछन्। राजावादी शक्ति प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले निर्मल निवासमा छिरेर राजा ज्ञानेन्द्र शाहको हातबाट युद्ध मैदानमा होमिन सेनापतिको टीको लगाएर आशीर्वाद थापेर आएका छन्। गणतन्त्रवादीहरू आफ्नो शक्ति सङ्गठित गरिरहेका छन्। गणतन्त्रवादीको नेतृत्व चाहिँ समाजवादी मोर्चा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले गरेको छ। यी दुई समूहको टकराव भोलिको प्रदर्शनमा देखिने अवस्था छ। दुई पक्ष आम्ने सामने हुने र झडपको अवस्था सिर्जना हुने देखिएको छ। तर दुई विपरीत शक्तिहरू लडाईँमा निस्कँदा बीचमा प्रहरी रहनेछ। प्रहरी अलिकति पनि चुकेको अवस्थामा भोलि जे पनि हुन सक्छ। प्रहरीले राजावादी वा गणतन्त्रवादीसँग भिड्नु पर्ने पनि हुन सक्छ। दुई शक्ति भिड्दा बीचमा बसेर छुट्याउनु पर्ने अवस्था पनि आउन सक्छ। अर्थात् भोलि 15 गते जे पनि हुन सक्छ।
अहिले कस्तो छ भन्दाखेरि आन्दोलनको नेतृत्व गर्ने पात्रहरू, नायकहरू त्यति विश्वासिला देखिँदैनन्। मुखमा जे आयो त्यही बोल्दै हिँडेका छन्, हैन। यस्तो नेतृत्वको अधीनमा हुने आन्दोलनले जस्तो सुकै परिणाम पनि दिन सक्छ, हैन। विश्वसनीय पनि कोही पनि छैनन्। र यसमा चाहिँ नि मैले के देखाएको छु भने घुसपैठ हुने सम्भावना मैले धेरै देखाएको छु। यो पोलिटिकल, खास गरेर पोलिटिकल आन्दोलन चाहिँ नि यो होइन। हेर्नुहोस्, यो पोलिटिकल आन्दोलन होइन, परिस्थितिले आन्दोलन गर्ने अवस्था सिर्जना गरिदिएको हो, होइन। चौतर्फी आक्रोश छ, होइन। राजालाई माध्यम बनाएका छन्। राजालाई माध्यम बनाएर अघि सरेका पात्रहरू, लिडरहरू विश्वासिला छैनन्। कोही कोही त हिजोको सत्ताको चास्नीमा डुबिसकेका पात्रहरू छन्, होइन। अहिलेको पात्रहरूभन्दा चाहिँ नि केही फरक चाहिँ नि मैले देख्दिनँ, जुन अहिले आन्दोलनको के अरे उसमा चाहिँ नि अगाडि आएका छन्।
गणतन्त्रवादी र राजावादीलाई सकेसम्म आम्ने सामने हुनै नदिने रणनीति प्रशासनको छ। त्यसैले दुवै पक्षलाई प्रदर्शन गर्नका लागि अलग अलग ठाउँ तोकिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार गणतन्त्रवादीहरूको नेतृत्व गरेको समाजवादी मोर्चालाई प्रदर्शनी मार्गमा र राजावादीहरूलाई तीनकुनेमा सभा गर्ने ठाउँ नै तोकिएको छ। यी दुई फरक विचारधाराका समूहबीच एकै पटक प्रदर्शन हुने भएपछि सुरक्षा चुनौतीबारे छलफल गर्न 10 चैतमा केन्द्रीय सुरक्षा समितिको बैठक समेत बसेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका अनुसार 2500 प्रहरी भोलिका लागि खटाइनेछ। सुरक्षालाई मध्यनजर गर्दै सादा पोसाकका प्रहरी समेत परिचालित हुनेछन्। घुसपैठ हुन नदिन र घुसपैठ गर्नेहरूको पहिचान गर्न सादा पोसाकका प्रहरीले सहयोग गर्नेछन्। यता सशस्त्र प्रहरीले पनि सबै तयारी पूरा गरिसकेको जनाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेका अनुसार भोलि 15 गते 50 प्लाटुन सशस्त्र प्रहरी परिचालित हुनेछन्। नेउपानेको भनाइलाई आधार मान्दा सशस्त्र प्रहरीबाट मात्रै 1750 प्रहरी परिचालित हुनेछन्। सशस्त्रको एक प्लाटुनमा 35 जनाको फौज हुन्छ। सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरोले पनि पछिल्लो राजनैतिक अवस्था र 15 चैतमा हुन सक्ने सम्भावित चुनौतीको विश्लेषण गरेको छ। त्यसलाई आधार मान्दै सशस्त्र प्रहरीले आफ्नो सुरक्षा रणनीति बनाएको छ। प्रहरीको सहयोगीका रूपमा सशस्त्र प्रहरी खटिने भएकाले पहिलो भिड नियन्त्रणको भूमिका प्रहरीले निभाउनेछ। त्यसका लागि सूचना सङ्कलनको रूपमा राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरको टोली पनि खटिनेछन्। एसईई परीक्षा समेत चलिरहेकाले 11 बजेपछि मात्रै जुलुस निकाल्न अनुरोध गरिएको प्रहरीको भनाइ छ, जसले गर्दा बाटो समेत जाम नहुने र परीक्षामा असर नपर्ने बुझाइ प्रहरीको छ। समाजवादी मोर्चा र राजावादीहरूको प्रदर्शनमा कति मानिस काठमाडौँमा उत्रिन्छन् भन्ने यकिन छैन, तर दुवै पक्षले यसलाई शक्ति प्रदर्शनको रूपमा लिएका छन् र दुवैले 1-1 लाख मानिस सडकमा उतार्ने उद्घोष गरेका छन्। त्यसका लागि उनीहरूले काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाबाट समेत समर्थकहरूलाई काठमाडौँमा धमाधम भेला गराइरहेका छन्। प्रहरी प्रशासन भने जतिसुकै धेरै मानिसहरू भेला भए पनि सुरक्षा चुक हुन नदिने प्रयासमा जुटेको छ। प्रधानमन्त्री ओलीले भने बिहिबारको एक कार्यक्रममा बोल्दै प्रदर्शन सामान्य हुने बताएका छन्। धेरै बढाइ चढाइ गर्न आवश्यक नरहेको बताउँदै उनले 10-15 हजार जुलुस नेपालमा निस्किरहेको र त्यो सामान्य भएको बताएका छन्। तिनलाई पहाड बनाइरहनु पर्दैन। एउटा भृकुटी मण्डमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो, यो सामान्य हो।
र नन इस्यु के निकालेको हो? नन इस्यु पनि कसरी निकालेको? 65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो, ठिकै हो नि त। हामी दुई चार महिनामा घर फर्किने गरेका छौँ, उहाँ त 250 वर्षपछि घर फर्किनु भएछ, ठुलो कुरै भएन नि। फेरि अहिले यति वर्षपछि कहाँबाट फेरि नन इस्यु। पोखराबाट आउनुभयो अरे, दरबार सरबार कहाँ दरबार लान्छु भने यस्तो खालको कुराहरूमा नेपालीहरू अब अल्झिने होइन, कुनै सेन्टिमेन्टमा जाने होइन। यस्तै कुराहरूले जनतामा असन्तुष्टि बढ्छ।
यसअघि 25 फागुनमा पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा राजावादीहरूले सिनामङ्गलमा भेला भएर प्रदर्शनसहित स्वागत गरेका थिए। त्यतिबेला प्रहरी संयमित भएर निकै सुझबुझपूर्ण ढङ्गले भिड नियन्त्रण गरेको प्रहरीको प्रशंसा समेत भएको थियो। त्यतिबेला प्रहरी निकै सतर्कतामा पनि थियो। सडक ड्युटीमा नखटिएका तथा हेडक्वार्टर लगायत अन्य युनिटमा कार्यरत सम्पूर्ण प्रहरीलाई अलर्टमा राखिएको थियो। प्रहरी स्रोतका अनुसार बिहान 10 देखि साँझ 5 बजेको ड्युटी हुनेहरूलाई समेत राति 9 बजेसम्म अफिस नछाड्न भन्दै काठमाडौँ उपत्यका भित्रका सबै युनिटलाई सर्कुलर गरिएको थियो। उनीहरू राति 9 बजेपछि मात्रै घर तथा कोठा फर्केका थिए। अहिले राजावादी समूहका साथै गणतन्त्र पक्षधरको समेत प्रदर्शन हुने भएकाले सुरक्षा चुनौती बढ्न सक्ने आकलन गरिएको छ।
कमान्डर राम्रो हुनुपर्छ। अलिकति एक दुईजनाले ढुङ्गा हान्ने बित्तिकै गोली हानिहाल्ने, अन्तिम बल प्रयोग गर्ने, त्यस्तो कमान्डर यदि फिल्डमा छ भने क्षति चाहिँ नि म्याक्सिमम चाहिँ नि हुन्छ। हेर्नुहोस्, कमान्डर फिल्डमा हिजो चाहिँ नि अनुभवी, फिल्डमा खारिएका होइन, अलिकति विवेक चाहिँ नि पुर्याउन सक्ने, आफ्नो मातहतकोलाई चाहिँ नि कन्ट्रोलमा राख्न सक्ने, कमान्ड गर्न सक्ने यो कमान्डर यदि फिल्डमा भोलि गएन भने क्षति चाहिँ नि हुन्छ। किनभने हेर्नुहोस् त, चाहे त्यो के अरे बालकुमारीको केस होस्, अन्य ठाउँको चाहिँ नि केस होस्, मनपरी जसले पनि चाहिँ नि हान्या छ गोली, असैले पनि हान्या छ, हलदारले पनि हान्या छ, कमान्डरको ग्रिपमा हुनुपर्छ। फोर्स भनेको कमान्ड हो होइन। कमान्डर अलिकति विश्वसनीय, भरपर्दो, निडर र विवेक प्रयोग गर्ने हुन सक्यो भने क्षति चाहिँ नि कम हुन्छ।
नेपाल प्रहरीले पनि समाजवादी मोर्चाबाट भन्दा प्रसाई समूहबाट बढी सुरक्षा थ्रेट हुन सक्ने विश्लेषण गरेको छ। सोही अनुसार करिब एक सातादेखि नै उनीहरूका गतिविधिबारे प्रहरीले निगरानी समेत बढाएको छ। मुख्य चिन्ता भने घुसपैठ हुन सक्नेमा सुरक्षा संयन्त्रले ध्यान दिनुपर्ने बुझाइ सुरक्षा जानकारहरूको छ।
होइन, अहिले सरकारले विभिन्न के अरे ग्रुपहरूलाई विभिन्न ठाउँ चाहिँ नि तोकेको छ भन्ने मैले सुने होइन। ठाउँ तोकेर मात्रै हुन्न, तपाईँको महेश बस्नेतको टिम र महेश बस्नेतको ग्रुपलाई र तपाईँको दुर्गा प्रसाईको ग्रुपलाई विगतमा पनि त बल्खु र यतातिर चाहिँ नि तोक्या होइन र होइन। तोक्दा तोक्दै पनि सुरक्षा सावधानी त अपनाइयो, तर घटना त घट्यो, ठुलै चाहिँ नि नघटे पनि घटना त घट्यो। तर अहिलेको अवस्था मैले अलिकति भिन्न देख्छु। हेर्नुहोस् होइन, सर्वत्र विरोध छ, सर्वत्र आक्रोश छ होइन, सर्वत्र जनताको आवाज चाहिँ नि सम्बोधन नगरेको चाहिँ नि अवस्था छ।
राजावादी र गणतन्त्रवादीको जुलुससँग भेट हुन नदिने उद्देश्यले काठमाडौँ प्रशासनले राजावादीहरूलाई रिङ रोड अर्थात् चक्रपथ भन्दा भित्र प्रवेश गर्न नदिने रणनीति निकालेको छ। यसैगरी समाजवादी मोर्चाको प्रदर्शनलाई भने रिङ रोडभित्र सीमित पार्न प्रयास गरिने प्रहरी प्रशासनको तयारी छ। प्रहरीको यही सुरक्षा रणनीति अनुसार राजावादीहरूको भक्तपुर तर्फबाट आउने जुलुस दुर्गा प्रसाईको निजी निवासबाट कोटेश्वर हुँदै तीनकुने आउनेछ। अर्को जुलुस जोरपाटी बौद्ध चाबहिल हुँदै तीनकुने आउनेछ। यसैगरी गोङ्गबु सामाखुसी क्षेत्रबाट चाबहिल हुँदै तीनकुने आउने गरी अर्को रुट पनि तय गरिएको छ। यसैगरी कलङ्कीबाट निस्कने जुलुस पनि बल्खु सातदोबाटो कोटेश्वर हुँदै तीनकुने आउनेछ। यता समाजवादी मोर्चाको जुलुस भने रिङ रोड भित्रभित्रै भ्रिकुटी मण्डप पुग्नेछ। बबरमहल, माइतीघर, कुपन्डोल, थापाथली, सोरखुट्टे, पकनाजोलबाट जुलुस निस्केर भ्रिकुटी मण्डप भेला हुने बताइएको छ। समाजवादी मोर्चाले रिङ रोड भित्रबाट जुलुस निकालेर भ्रिकुटी मण्डपमा पुग्ने र प्रसाई समूह रिङ रोड भित्र प्रवेश नगर्ने भएकाले जम्का भेट र मुठभेडको स्थिति नआउने बुझाइ सुरक्षा अधिकारीहरूको छ।